आज यो बिहान तपाईहरुको बीचमा मैले संगति र संगतिको महत्व र अनिवार्यताको विषयमा अलिकति मैले तपाईहरुसँग परमेश्वरको वचनबाट बाँड्ने जमर्को गरिरहेको छु। तपाईहरुको पुस्तकमै सबै कुरा, तपाईहरुको यो लिफलेटमै सबै कुरा लेखिएको छ। हामी तपाईहरुलाई आउटलाइन उपलब्ध गराउँछौँ ताकि तपाई चर्च घरमा फर्किएर गएर पनि तपाईले बाइबल पल्टाइ पल्टाइ पढ्नुहोस् भनिकन हामी तपाईलाई अनुरोध पनि गर्दछौँ। प्रियहरू हो, प्रभुको जनहरू हो, यो संसारमा रहँदा हामीले यी कुराहरू बुझ्नु पर्दछ। हामी संसारमा छौँ तर तापनि हामी संसारका होइनौँ। त्यसैले गर्दाखेरि संसारमा रहँदाखेरि हामी संसारको होइनौँ भनेदेखि त, हामी स्वर्गका हौँ भनेदेखि त स्वर्गको महिमा गाउनु पर्दछ, स्वर्गको दर्शन देख्नु पर्दछ, स्वर्गका कुराहरूको गर्नु पर्दछ र स्वर्गीय पिताको इच्छा के रहेछ त्यो गर्नु पर्दछ। यो अत्यन्तै नितान्तै यो अपरिहार्य हाम्रो जीवनमा छ। आजको पाठ हामीले अघि नै पढिसकेका छौँ। पहिलो यूहन्ना 1 अध्यायको 1 देखि 7 सम्ममा यूहन्नाले परमेश्वरलाई सबैभन्दा बढी प्रेम गर्ने अथवा प्रभु येशू ख्रीष्टलाई प्रेम गर्ने अर्थात् प्रभु येशू ख्रीष्टले प्रेम गरेको व्यक्तिबाट चाहिँ यो पत्र लेखिएको हो। यो पत्र मण्डली र संगति अनि कसैको पनि व्यक्तिगत जीवनमा हामी व्यापक भएको अथवा प्रभाव पारेको हामी देख्दछौँ। त्यसैले यो अघि पनि हामीले पढिसकेका छौँ। सबैभन्दा पहिला उसले लेख्दछ कि प्रभु येशू ख्रीष्टको विषयमा, परमेश्वरको विषयमा पृष्ठभूमि, कुनै पनि कामहरू हामी गर्दछौँ भने, कुनै पनि कुरा गर्दछौँ भने हाम्रो जीवनमा त्यो पृष्ठभूमि चाहिँ अथवा त्यसको भूमिका चाहिँ नितान्त जरुरत पर्दछ। कहिलेकाहीँ हामीले चाहिँ एकल एउटा शब्द चलाउँछौँ, त्यसको टुप्पो पनि हुँदैन, त्यसको फेद पनि हुँदैन। हो, सुरुवात र अन्त के हो त? एउटा वाक्यको, एउटा शब्दको। हामी सङ्गति गर्नुपर्छ मात्रै भन्यौँ भनेदेखि किन गर्नुपर्छ, कसरी गर्नुपर्छ, कहाँ कोसँग गर्नुपर्छ, यी कुराका के अरे भनेदेखि पृष्ठभूमि, भूमिका अनि त्यसको अन्त हामीले बुझ्यौँ भने मात्रै त्यो वचनको हामीले हाम्रो जीवनमा सार्थक हुन्छ भन्ने कुरा हामी जान्दछौँ। त्यसैले गर्दाखेरि यूहन्नाले लेख्दछन्, जीवनको वचनको विषयमा जो सुरुदेखि थियो, हामीले सुनेका थियौँ, हाम्रो आफ्नै आँखाले देखेका थियौँ र हामीले हेऱ्यौँ र हाम्रो हातले छोयौँ। गवाही, personal testimony. This morning, so scripture is from 1 John chapter 1 verse 1 to 7. हामीले पहिलो कुरा सुन्यौँ, दोस्रो कुरा हामीले आँखाले देख्यौँ अनि हामीले हेऱ्यौँ। देख्न र हेर्नमा के अन्तर छ? धेरै पटक मानिसले धेरै कुरा देखेका हुन्छन् तर हेरेको चाहिँ हुँदैन। हो, मेरो आँखाले सबै कुरा देखिरहेको हुन्छ तर हेरेको चाहिँ मैले हुँदिनँ। उसले भन्छ हेरेको, हेरेको भनेको चाहिँ यसको अध्ययन गरेँ, यसको मैले नजिकबाट चाहिँ मैले यसको विश्लेषण गरेँ, यसलाई मैले ठिक हो कि होइन भनेर चाहिँ हेरेँ। हो, तपाईँले कहिलेकाहीँ हिराको दोकानमा जानुभयो भनेदेखि तपाईँ के गर्छ? यो हिरा बेच्नु ल्याएको भन्यो भनेदेखि हिरा किन्ने मान्छेले के गर्छ? आँखामा टक्क एउटा लाउँछ नि, गरेर हेर्छ। देख्नु त उसले पहिल्यै हिरा देखिसकेको हुन्छ, तर ठ्याक्कै आँखामा लाउनु चाहिँ के हो त? त्यसले चाहिँ यस्तो त्यो आँखामा लाउने चिजले चाहिँ त्यो जुन किसिमको त्यो लेन्स होला सायद ठुलो देखाउँछ, बृहत रूपले देखाउँछ, अनि त्यो भित्र भएको कण कणहरू चाहिँ उसले देख्न सक्छ। यो चर्किएको छ कि छैन, यो रियल हो कि होइन, यसमा कस्ता कस्ता किसिमको हिरामा हुनुपर्ने गुणहरू छ कि छैन भन्ने कुराहरू। हेर्नुहोस्, परमेश्वरको गवाही सुनेर मात्रै यथार्थ हुँदैन।
हामीले आँखाले देखेर मात्रै प्रशस्त हुँदैन। ख्रीष्टका कार्यहरूलाई धेरै मान्छेले देखेका छन्, तर उनीहरूले हेरेका छैनन्, त्यसलाई सूक्ष्म रूपले अध्ययन गरेका छैनन्, त्यसलाई भनौँ न विश्लेषण गरेका छैनन्। अनि उनीहरूले चाहिँ एउटा ठुलो आँखाले, आत्मिकी आँखाले देखेका छैनन्। त्यसैले तर यूहन्नाले भन्दछ, मैले हेरेको छु, अनि हामीले हेरेका छौँ, हामीले छोएका छौँ, हाम्रो आफ्नै हातले छोएका छौँ। पर्सनल एक्सपिरियन्स, पर्सनल फिलिङ, व्यक्तिगत अनुभव भने चाहिँ जसमा जीवन प्रकट भयो, जसमा जीवन प्रकट भयो, हामीले सुनेको, हामीले देखेको, हामीले छुएको, हामीले हेरेको, जसमा चाहिँ जीवन प्रकट भयो। अनि सुरुमा भन्छन् उहाँ सुरुमै हुनुहुन्थ्यो, उहाँ सुरुमै हुनुहुन्थ्यो र हामी कहाँ प्रकट हुनुभयो? उहाँ देख्नुभयो, हामी कहाँ प्रकट हुनुभयो? को प्रकट हुनुभयो? सुरुमै हुनुहुन्थ्यो, जो पितासँग हुनुहुन्थ्यो। येशू ख्रीष्ट हामी कहाँ प्रकट हुनुभयो? हामी ख्रीष्टका अनुयायीहरूको, हामी क्रिस्चियनहरूको, हामी ख्रीष्टमाथि विश्वास गर्नेहरूको गवाही चाहिँ यस्तो हुनुपर्दछ। तपाईँ र हाम्रो व्यक्तिगत तरिका छुएको हुनु पर्यो, देखेको हुनु पर्यो, अनि हामीले हेरेको हुनु पर्यो, अनि अनुभव गर्नु पर्यो। त्यसलाई चाहिँ एउटा व्यक्तिगत जीवन भन्दछ। जो हुनुहुन्थ्यो, जो हामी कहाँ प्रकट भएको छ, त्यसैले हाम्रो सङ्गति त पिता र पुत्रसँग छ, त त्यसैले तिमीहरू पनि हाम्रो सङ्गतिमा आओ भन्ने कुरा हामी चाहन्छौँ। हामीले एउटा कुरा बुझ्नु पर्दछ। यो शब्द कर्ण बाबुले चलाउनु भयो, मैले पनि चलाउनु कतिको ठिक हो कि होइन, 5000 खन्चुवाहरू भन्नुभयो। यो कति सान्दर्भिक हो होइन, तर एउटा भनौँ न हामीले रियालिटीमा जाने हो भनेदेखि 5000 व्यक्तिहरूले खाएका थिए, तापनि उनीहरू प्रभुको दिनमा कोही पनि उसको साथमा थिएनन्। That's true. तर हाम्रो कतिपटक भाषा शैलीमा कहिलेकाहीँ मान्छेलाई ट्वाक्कै लाग्ने त्यो आफ्नो ठाउँमा छँदैछ। अब मैले पनि यसरी चलाउँदाखेरि हामी कतिपटक भेला हुन्छौँ, हामी भेला हुन्छौँ, तर के हो हाम्रो उद्देश्य, के हो त? किन भेला हुन्छौँ? साँच्चै नै हामी प्रभुलाई देखेका व्यक्तिहरू, प्रभुलाई देख्ने व्यक्तिहरू भेला भएका हौँ त? साँच्चै नै प्रभुलाई छुएका व्यक्तिहरू भेला भएका हौँ त? जसरी यूहन्नाले भन्दछ, पिता पुत्र पवित्र आत्मामा हाम्रा सङ्गति छन्, अनि हामी सबै पनि, तपाईँहरू पनि यो सङ्गतिमा, हाम्रो सङ्गतिमा आउनुहोस्। वास्तविकता पिता पुत्र पवित्र आत्माको सङ्गतिमा चाहिँ प्रभुलाई छुएका, प्रभुलाई सुनेका, प्रभुलाई बुझेका, प्रभुको व्यक्तिगत जीवन अनुभव गरेहरूको सङ्गति नै हामी हौँ। साँच्चै हामी सबै त्यस्ता छौँ त? त्यो कुरा पनि हामीले आफूलाई। तर यूहन्नाले भन्दछ, हाम्रो सङ्गति जो जीवनसँग छ, हो, जो जीवन थियो, सुरुमै थियो, तपाईँहरू पनि हाम्रो सङ्गतिमा आउनुहोस्। एपिलिङ, अनुरोध हो। परमेश्वरको राज्यमा कहिले पनि जबरजस्तीको कुरा छैन। Not compel, it's appealing. तिमीहरू आउनै पर्छ, हामी जहाँ छौँ त्यहाँ आउनै पर्छ। Not like that, त्यसरी होइन, आउनुहोस्। मण्डलीमा हामी के गर्न सक्छौँ? जस्ट अनुरोध गर्न सक्छौँ, जस्ट हामी एपिलिङ गर्न सक्छौँ। हामी कम्पेल भनौँ न जबरजस्ती गर्न सक्दैनौँ, जबरजस्ती गर्न सक्दैनौँ। संसारमा यस्ता आस्थाहरू पनि छन् जहाँनिर जबरजस्ती पनि गरिन्छन्। यदि जबरजस्ती गर्दा पनि मानेन भनेदेखि त्यसको अबला, त्यसको सट्टामा उसले मूल्य चुकाउनु पनि पर्ने हुन्छ। तर परमेश्वरको राज्यमा त्यसरी होइन। परमेश्वरको राज्यमा परमेश्वरको सत्यतालाई प्रकट गरिएको हुन्छ र परमेश्वरले खुला रूपले चाहिँ प्रेमले आह्वान गर्नुहुन्छ, प्रेमले बोलाउनुहुन्छ। यदि त्यसो गर्दा पनि आउनु भएनछन् भनेदेखि पनि परमेश्वरले अन्तको दिनको लागि उहाँले साँचेर राख्नुहुन्छ। अनि त्यो उहाँले लिनुहुन्न, त्यो न्यायको आसनमा उहाँले दिनुहुन्छ। परमेश्वरको वचनले नै उसलाई न्याय गर्नेछ। त्यसैले यसरी नै अन्तमा हामीले हेरेका थियौँ, भन्दछ कि सङ्गति भनेको त्यो अरे जो सत्यमा चल्दछ, जो उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई पापबाट शुद्ध पारिएकाहरूको चाहिँ जमतलाई चाहिँ सङ्गति भनिन्छ। सङ्गति कसलाई भनिन्छ? पहिलो कुरो नम्बर 1 चाहिँ जसले प्रभु येशू ख्रीष्टलाई देखेको छ, सुनेको छ, छोएको छ, व्यक्तिगत तरिकाले अनुभव गर्ने व्यक्तिहरू। अनि दोस्रोमा हामी देख्दछौँ जो चाहिँ सत्यतामा चल्दछ। यसले अर्थ राख्दछ, यो मानेमा अर्थ राख्दछ कि जसले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत तरिकाले चिनेको छ त्यो व्यक्ति नै सत्यतामा चल्ने व्यक्ति हो। जसले प्रभु येशू ख्रीष्टलाई छोएको छ र हेरेको छ र ग्रहण गरेको छ, हो, त्यही नै व्यक्ति चाहिँ येशू ख्रीष्टको रगतद्वारा पाप क्षमा पाएर शुद्ध पारिएको व्यक्ति हो। यस मानेमा, यस अर्थमा सङ्गतिको अर्थ आउँदछ। त्यसैले गर्दाखेरि यसरी भन्दा सङ्गति भनेको त्यो हो। यसको पनि सानो मिनिङ हुन्छ, अर्थ हुन्छ। सङ्गति भनेको सँगै सँगै, सँगसँगै गति लिनु, सँगसँगै work together, be together, go together, sit together, eat together. सङ्गति भनेको त्यो हो। यो कोसँग यसरी हुँदछ? अफिसमा, अफिसियल अथवा अफिसमा कुनै किसिमको त्यस्ता कुराहरू हुँदैन। नचिनिएका व्यक्तिहरूसँग त्यसरी हुँदैन। हामी भनौँ न आफूसँग सम्बन्ध भएको व्यक्तिहरूसँग यो हुँदैन, परिवारसँग यो हुन्छ, परिवारसँग हुन्छ। त्यसैले सँगसँगैको गति। मैले यी दिनहरूमा सङ्गतिको महत्त्व तपाईँहरूलाई बुझाउँदैछु। मैले विगत दिनहरूमा भन्ने गर्थेँ, हे प्रिय हो, तपाईँलाई सङ्गति चाहिन्छ कि चाहिँदैन? तपाईँलाई दुःख पर्दाखेरि कोही मान्छे आइदियोस् भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? तपाईँलाई पीडा हुँदा प्रार्थना गरिदिन आओस् जस्तो लाग्छ कि लाग्दैन? ओ तपाईँलाई अभाव पर्दाखेरि कसैले केही दिइदिएदेखि म कति खुसी हुन्थेँ होला जस्तो लाग्छ कि लाग्दैन? पक्कै निश्चय नै लाग्छ। तपाईँलाई लाग्छ भनेदेखि अरूलाई किन लाग्दैन? तपाईँलाई सङ्गतिको अनुभव हुन्छ, तपाईँ कहाँ छन् व्यक्तिहरू आउँछन् भनेदेखि तपाईँलाई अरू व्यक्ति कहाँ जानु र प्रार्थना गर्नुमा तपाईँलाई केले रोकेको छ? अरूलाई केही दिन, उत्साह दिनमा तपाईँलाई र हामीलाई केले रोकेको छ? तपाईँको घरमा हामी आउँछौँ भने हाम्रो घरमा आउनलाई तपाईँलाई केले रोकेको छ? तपाईँको मन र तपाईँ र मेरो घमण्ड र तपाईँ र मेरो प्रेस्टिज भन्छ नि, हो, कतिपटक हामीभित्र बोकिराखेको घृणा र अपमानले हामीलाई रोक्दछ। बुझ्नुहोस् प्रियहरू, मलाई सङ्गतिको हो गत हप्तामा म कसै कसैको घरमा थिएँ। घर 11 बजे फर्किन्छु, 10 बजे फर्किन्छु कहिलेकाहीँ। It's good. विगत दिनहरूमा हामीसँगै कतिजना प्रियहरू छन्, हामीले धेरै धेरै प्रभुको लागि उठायौँ। अझै पनि मैले त्यो म आफूलाई रिन्युअल गर्दैछु कता कता, म कहीँ जान्छु, मैले सँगै हिँड्ने कुराहरू त्यो एकले अर्काको निम्ति दुःखमा म यति साह्रो रूपमा जान चाहँदैन है। कहिलेकाहीँ फेरि हाम्रो बानी कस्तो हुन्छ भनेदेखि छिसिक्कै नाकमा लाग्ने बानी हुन्छ है, छिसिक्कै नाकमा लाग्छ अनि त्यसपछिबाट अप्ठ्यारो पनि पर्न सक्छ। तर सङ्गति भनेको त्यो हो, हामी एकले अर्काको निम्ति उत्साहको कारण, एकले अर्काको निम्ति सङ्गतको कारण, एकले अर्काको निम्ति आशिषको कारण, एकले अर्काको निम्ति सहयोगको कारण हुनुपर्छ। हामी तपाईँलाई त्यो लाग्छ भने मलाई पनि लाग्छ, मलाई पनि लाग्छ भने कोही भाइलाई र बहिनीलाई पनि लाग्छ भन्ने कुरा हामीले हाम्रो मनमा हेक्का राख्यौँ भनेदेखि, हाम्रो हृदयमा त्यो लियौँ भनेदेखि यसले चाहिँ हामीमा त्यहाँबाट यो सङ्गतिबाट यसले चाहिँ प्रेमको उत्पादन गर्दछ, प्रेमलाई जन्माउँदछ।
किनभनेदेखि पहिलो कुरो त हामीमा चाहिँ एउटा भन्दा एकले अर्काको अन्तर हुनु, मत भिन्नता आउनु, एक अवस्थामा हाम्रोमा सङ्गति हुन नसक्नु भनेको चाहिँ एकले अर्काको चाहिँ दुःख बाँडचुँड गर्न नसक्नु, प्रार्थनामा सँगै बस्नु नसक्नु भनेको चाहिँ हामी सङ्गतिमा कमी भएका छौँ, भेटघाटमा कमी भएका छौँ, हामी आवत जावतमा कमी भएका छौँ। यहाँनिर चाहिँ यूहन्नाले यो कुरालाई चाहिँ विशेष किसिमले चाहिँ एउटा केन्द्रबिन्दु बनाएका छन्। हाम्रो सङ्गति हामीले छुनु, स्पर्श गर्नु हो, स्पर्श गर्नु, हेर्नु, देख्नु हो, अवलोकन गर्नु, अनि त्यसपछिबाट देख्नु, अवलोकन गर्नु, अनि विशेष गरिकन हेर्नुलाई चाहिँ विश्लेषण गर्नु, एनालाइसिस गर्नु। अनि त्यसले चाहिँ जब हामी के भन्छ भनेदेखि चाहिँ अनि हामी सत्यताको एउटा मा प्रवेश गर्छौँ, अनि त्यहाँबाट सङ्गति सुरु हुँदछ। सङ्गति भनेको त्यो हो जो सँगसँगै हिँड्न, सँगसँगै प्रार्थनामा भेला हुन, सँगसँगै वचन सिक्न र परमेश्वरलाई धन्यवाद दिनु हो। सङ्गति भनेको त्यो हो। अथवा यसलाई यसरी पनि भन्न सकिन्छ, सङ्गति भनेको त्यो हो आत्मिक साझेदारी, आर्थिक सहभागी र आत्मिक जिम्मेवारी। हामीले यो कुराहरू बुझ्नुपर्छ। साझेदारी, सहभागी र जिम्मेवारी। सङ्गति भनेको के हो भनेदेखि यसलाई तीन भाषामा मैले, तीनवटा शब्दमा मैले चाहिँ राखेको छु। सङ्गति भनेको के हो भनेदेखि साझेदारी, एज ए पार्टनरसिप, सहभागी अनि जिम्मेवारी। जब हामी सहभागी हुन्छौँ अनि त्यहाँ साझेदारी हुन्छ। म उदाहरणको लागि भन्छु, म तपाईँको घरमा आउँछु, म तपाईँसँग सहभागी भएँ, अनि के हुन्छ? साझेदारी हुन्छ। तपाईँको घरमा भात पाकिराखेको हुन्छ, पास्टर बाबु अलिकति यसो खाएर जानुहोस् है। तपाईँको भाँडामा मेरो पनि साझेदारी भयो कि भएन? एक गिलास पानी पिएर जानुहोस् है, तपाईँको घैलामा मेरो साझेदारी रह्यो कि रहेन? अनि के भयो त? अनि त्यसले चाहिँ जिम्मेवारी उत्पादन गर्छ, हैन? तिमीहरू कसरी अरूलाई गर्न चाहन्छौ, चाहे अरूबाट के गरेको आशा चाहन्छौ, तिमीले पनि त्यसै गर। हामी अरूले मात्रै गरेको चाहन्छौँ, तर हामी अरूले अरूलाई गर्न चाहँदैनौँ। मलाई सबैले इज्जत गरेको हामी चाहन्छौँ, तर म इज्जत गर्दिनँ अरूलाई। मैले सबैले मलाई दिएको म चाहन्छु, म अरूलाई दिँदिनँ। त्यसलाई साझेदारी, त्यसलाई सङ्गति भन्दैन, त्यसलाई स्वार्थ भनेर भन्छ। त्यसलाई स्वार्थ भनेर भन्छ। सङ्गति भनेको चाहिँ जहिल्यै पनि साझेदारीमा, सहभागितामा र जिम्मेवारीमा चाहिँ सङ्गति हुनुपर्दछ। त्यो मण्डली नै प्रभुको वचन र सत्यतामा रहेको मण्डली त्यो हो। त्यही मण्डली नै परमेश्वरको सङ्गति, प्रेम र अनुग्रह र दयामा रहेको मण्डली चाहिँ त्यो हो। यदि त्यसो भएन भनेदेखि जस मुन्द्रे क्लब, फ्यान क्लब मात्रै हुन्छ। वा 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 गर्यो, वा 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 गर्यो है, आफ्नो आफ्नो किसिमको कम्मर मड्कायो, आफ्नो आफ्नो किसिमको टुप्पी पड्कायो, आफ्नो आफ्नो घरतिर जुत्ता पड्काएर गयो। हामी यहाँ भेला भएका एकले अर्काको निम्ति प्रार्थना गर्न, एकले अर्काको निम्ति दुःखमा सहभागी हुन, खुसी हुनेसँग खुसी हुन, आनन्द मनाउनेसँग आनन्द मनाउन, दुखी हुनेहरूसँग दुःख हुन, रुनेहरूसँग रुन, त्यो चाहिँ सङ्गति हो। हामी त्यो दिनको लागि, त्यो क्षणको लागि, त्यो वातावरणको लागि तयारी हुनुपर्दछ। अनि मात्रै हाम्रो जीवनमा क्रिस्चियन जीवनको चाहिँ वास्तविकता उजागर हुन्छ। म फटाफट जान चाहन्छु, किन हामीले सङ्गति गर्नुपर्छ? अघि नै मैले भन्दै थिएँ, एक नम्बरमा हामी एउटै पिताबाट जन्म लिएको हुनाले हामीले सङ्गति गर्नुपर्दछ। हामी जसले उहाँलाई विश्वास गरे, जसले उहाँलाई ग्रहण गरे, परमेश्वरले तिनीहरूलाई आफ्नो सन्तान हुने हक दिनुभयो। एउटै पिता हुनुहुन्छ हामीसँग, त्यसै कारणले हामी आज सबै उहाँका सन्तानहरू हौँ।
सन्तानहरू भइसकेपछि हामी एकले अर्कोप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन? एकले अर्कोप्रति सहभागी हुनुपर्छ कि पर्दैन? एकले अर्कोप्रति जिम्मेवारी हुनुपर्छ कि पर्दैन? निश्चय नै हामी पर्नुपर्दछ। हामी किन सङ्गति गर्दछौँ? किनभनेदेखि हामीसँग एउटै पिता, हामी सबैको एउटै पिता हुनुहुन्छ अनि हामी दाजुभाइ दिदीबहिनी मात्र हौँ। त्यो अर्थमा हामीले चाहिँ सङ्गति गर्नुपर्दछ। हामी चाहिँ हाम्रो आत्मिक पिता एउटै हुनुहुन्छ। हामी हमेसा एउटै दाम तिरेर किनिएकाहरू हौँ। हाम्रो निम्ति प्रभु येशू ख्रीष्ट, हामी सबै प्रभु येशू ख्रीष्टको रगतद्वारा किनेका हौँ। यदि कोही तपाईँ हामी कोही बोकाको कुखुराको रगतबाट किनेको छौँ भनेदेखि हाम्रो सङ्गतिमा अर्थ राख्दैन। राँगा र सुँगुरको रगतले किनेको पनि हामी छौँ भने हाम्रो सङ्गतिमा तपाईँ र मेरो अर्थ, तपाईँको अर्थ राख्दैन। यदि म किनेको छु भने तपाईँको सङ्गतिमा अर्थ राख्दैन। यदि हामी सबैजना ख्रीष्टको रगतद्वारा किनिएको, त्यसैले हामी एउटै रगतद्वारा किनिएको हुनाले हामी विभिन्न वर्णका, विभिन्न पृष्ठभूमिका, विभिन्न भाषा र शैलीका, विभिन्न संस्कारबाट आएका भए तापनि हामी एउटै रगतद्वारा किनिएका जो प्रभु येशू ख्रीष्टको, हामी सबै चाहे जुन पृष्ठभूमि, जुन भाषा, जुन संस्कार, जुन व्यवहारबाट आएका भए तापनि हामी सबैको केन्द्रबिन्दु चाहिँ क्रुस छ। हाम्रो विश्वास र आस्थाको केन्द्रबिन्दु चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। क्रुसबाट जहाँबाट उहाँले रगत, आफ्नो रगत बगाउनु भयो, त्यो रगतद्वारा हामी किनिएका छौँ। हामीले उद्धार र मुक्ति प्राप्त गरेका छौँ। त्यसैले हामी सबैले चाहिँ यो हामीलाई सङ्गतिको जरुरत पर्दछ। एउटै शरीरका अङ्गहरू हौँ। हामी कलस्सी 1:18 पाउँदछौँ, प्रभु येशू ख्रीष्ट शिर हुनुहुन्छ मण्डलीको, अनि हामी चाहिँ अङ्ग प्रत्यङ्गहरू हौँ। हाम्रा आफ्ना आफ्ना भूमिकाहरू छन्। हो, मुखले गाउँछ, बोल्छ, खान्छ, नाकले बास्ना पाउँछ, अनि त्यसपछिबाट नाकले चाहिँ सिँगान पनि निकाल्छ। यदि नाक नहुने भएदेखि सिँगान कहाँबाट आउँथ्यो? मुखबाट आउँथ्यो। त्यहीँबाट भात खानु, त्यहीँबाट सिँगान निस्किनु राम्रो कुरो हो? त नाकलाई अपमान नगर्ने। चिप्ले किराले सिँगान चाहिँ कानबाट निकाल्छ। हामी अङ्गहरू हौँ। अनि हातले के गर्छ, खुट्टाले के गर्छ, आँखाले के गर्छ? प्रियहरू हो, परमेश्वरले तपाईँलाई कहाँ राख्नु भएको छ तपाईँले पहिचान गर्नुपर्दछ। सबै मुखै मुख हुने भएदेखि अरू के हुन्थ्यो यहाँनिर चाहिँ? सबै भित्तामा टाँसेर राख्नु राम्रो हुन्थ्यो। सबै नाकै नाक हुने भए के हुन्थ्यो? मान्छेको एउटा सुन्दर शरीर कसरी निर्माण भएको छ? सुन्दर सुन्दर कसरी निर्माण भएको छ? अङ्ग प्रत्यङ्ग मिलेर हामी हेर्दाखेरि पनि हेरिरहौँ जस्तो लाग्छ। किनभनेदेखि एउटै वालमा, एउटै पर्दामा डल्लो पनि छ, टिलिक टिलिक बल्ने पनि छ, चेप्टो चेप्टो पनि छ, नेप्टो नेप्टो पनि छ, ठाडो ठाडो पनि छ। अनि त्यसो एकैछिनमा है what screen हो है, कस्तो छ हेर्नुहोस् त। एउटै शरीरलाई चाहिँ हेरिरहौँ जस्तो लाग्छ, नाक मात्रै भएदेखि हेरिरहौँ जस्तो लाग्छ, मुख मात्रै भए हेरिरहौँ जस्तो लाग्छ। तर एउटा अङ्ग हेर्नुहोस् त, उसको नाक हेऱ्यो अर्कै दिन दिन्छ, एकैछिनमा फेरि मुखले अर्को रूप दिन्छ, आँखाले अर्को रूप दिन्छ। हेर्नुहोस्, मण्डलीको चाहिँ यो एउटा मण्डली एउटा सुन्दर एउटा तस्बिर जस्तो हो, जो चाहिँ शिर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, अनि हामी अङ्ग प्रत्यङ्गहरू हौँ। तर हामी अङ्ग प्रत्यङ्गहरू कहाँनिर छौँ त, कुन ठाउँमा छौँ त, त्यो कुरा हामीले पहिचान गर्नुपर्दछ। अनि मण्डलीलाई सुन्दरता दिने कर्तव्य हाम्रो। बाजागाजा बजाउनेले, किबोर्ड बजाउनेले, वचन पढ्नेले, प्रार्थना गर्नेले, ढोकामा बस्नेले, पानी खुवाउनेले, है किताब मिलाउनेले, आफ्नो ठाउँमा चाहिँ सुखीसँग बस्नेले, प्रार्थना गर्नेले, कस्तो किसिमको सुन्दरता छ। यो हो मण्डली। जति हेरिरहँ होइन, मलाई यस्तो लाग्छ हाम्रो परमेश्वर साँच्चै खुसी हुनुहुन्छ होला हाम्रो हेर्दाखेरि है। जस्ता मलाई फिलिङ हुन्छ नि, यो नानीलाई मैले हेरेको, उसको आँखा हेरेँ, बेग्लै कान हेरेँ, एकैछिनमा different impression it's makes whole body हो, डिफ्रेन्ट विभिन्न किसिमको अङ्गले चाहिँ एउटा। तपाईँले मलाई हेर्नुहोस् त, हेरिरहँ जस्तो लाग्छ, म नराम्रो भए पनि हेरिरहँ जस्तो लाग्छ, मेरो नाक बाङ्गो भए पनि त्यो घरिघरि त्यो बाङ्गो नाक हेर्नै मन लाग्छ होइन। यो चाहिँ परमेश्वरको कस्तो किसिमको हुन्छ। यसमा होइन, आफ्ना आफ्ना स्वरूपहरू हुन्छन्, आफ्ना आफ्ना रङहरू रोगनहरू हुन्छन्, तापनि परमेश्वरको दृष्टिमा हामी सबै सुन्दर छौँ। त्यसैले हामी एउटै, प्रभु शिर हुनुहुन्छ र हामी एउटै शरीरका अङ्गहरू हौँ र हामी एकले अर्कोको निम्ति सङ्गति गर्नुपर्दछ। साह्रै यो हातले दुःख दियो यार, काटेर चाहिँ आज चाहिँ बाकस माथि के अरे परतिर सिटिङ रुममा झुन्ड्याएर आउँछु भन्नु मिल्छ? जता गयो नि यो खुट्टा बाङ्गो बाङ्गो हुने, जता गए पनि बाङ्गो बाङ्गो हुने, ठोकिने, ढोकामा पनि ठोकिने। आज चाहिँ मेरो बाउलाई भन्छु कि खुट्टा चाहिँ काटेर चाहिँ बाकसमा राख्दै भन्छु, मिल्छ? इभन हामी बाङ्गो टेढो नाक के अरे भनेदेखि चाहिँ के र अङ्ग कस्तै जस्तै किसिमको भए पनि स्टिल हामी सबैजना प्रभुको रगतद्वारा किनिएका हामी एउटै अङ्गका हौँ। हामीले एकले अर्कोलाई आइसोलेट, एकले अर्कोलाई चाहिँ रिजेक्ट गर्न सक्दैनौँ, एकले अर्कोलाई इन्कार गर्न सक्दैनौँ। हामीले चाहिँ प्रार्थना सहित एकले अर्कोलाई स्वीकार गरेर हामी अघि बढ्नुपर्दछ। कसै तपाईँले भन्नुहोला सामुएल सङ्ग्राम राईलाई मलाई मन पर्दै पर्दैन, त्यसैले म सङ्गति जाँदैछ। That is not my problem. Samuel Sangram राईको समस्या होइन, तपाईँको समस्या हो। जता गए पनि सामुएल सङ्ग्रामको सङ्गको जुन किसिमको समस्या छ नि, त्यो माटो मुनि गए पनि बोकेर लानुहुन्छ, जता गए पनि बोकेर लानुहुन्छ। एउटा क्रोधी मान्छे, एउटा लोभी मान्छे, एउटा झगडालु मान्छे कतैतिर गयो भने उसले यहाँ छोडेर जान्छ र ऊ जहाँ जान्छ त्यहीँ जान्छ। तर हामी सम्झौता गर्नुपर्छ परमेश्वरमा। संसार चाहिँ यस्तो छ कि हाम्रोमा चाहिँ यस्ता किसिमका डाइभर्सिटीहरू, यस्ता किसिमका अनेकताहरू छन्, त्यसलाई चाहिँ परमेश्वरले मिलाएर सुन्दर बनाउनु भयो, सुन्दर बनाउनु भयो। उहाँको एउटै रगत खन्याएर चाहिँ सुन्दर बनाउनु भयो। यो विभिन्न फुलहरू छन् अनि उहाँमाथि यो माथि रगत खनाइदिनु भयो अनि एकै एउटा सुन्दर बनाइदिनु भयो। हामी विभिन्न किसिमका व्यक्तिहरू छौँ, उहाँले नै रङ दिनुभयो, उहाँले नै सुन्दर दिनुभयो। त्यसैले हामी एउटै शरीरका अङ्गहरू हौँ अनि हामी एउटै आत्माद्वारा किनिएका व्यक्तिहरू हौँ, पवित्र आत्माद्वारा, पवित्र आत्माद्वारा किनिएका व्यक्तिहरू, सिकाइएका व्यक्तिहरू, छाप लागेका व्यक्तिहरू। पहिला पहिला राजाको कालमा गोर्खा दक्षिण बाहु यस्ता विशेष गरिकन त्योभन्दा पनि अगाडि चाहिँ अझ पनि त्यो चलन चलाइन्छ। उहिले उहिले परापूर्व कालमा चाहिँ के देखिन्थ्यो भनेदेखि चाहिँ नि लाल मोहर हान्नुपर्ने छ, लाल मोहर हान्नुपर्ने। त्यो लाल मोहर प्राप्त गर्ने व्यक्तिहरू सबैको चाहिँ लाल मोहर भनेको चाहिँ सुनको औँठी हुन्थ्यो हो। अनि सुनको औँठी र त्यो श्रीपेज राजा के के भएको हुन्थ्यो, त्यसलाई चाहिँ उसमा चोबेर, रङमा चोबेर अथवा त्यो कहाँनिर चाहिँ चोबेर चाहिँ राजाले चाहिँ औँठा छाप लाउनु पर्थ्यो, त्यसलाई लाल मोहर भन्थ्यो। अनि त्यो जतिजना लाल मोहर प्राप्त गर्ने राजा, राजौटाहरू, सुब्बाहरू, मुखियाहरू जो जति छन् लाल मोहर प्राप्त गर्नेहरूको औँठीको छाप चाहिँ एउटै हुन्थ्यो, एउटै हुन्थ्यो, एउटै। अनि प्रमाणित गर्नु पर्थ्यो, कसैले पनि अर्को औँठी पाउने अधिकार थिएन हो। अनि त्यो औँठी देखाएपछि सबैले त्यो औँठीको छाप देखाएपछि, कागजमा देखाएपछि यो चाहिँ लाल मोहर प्राप्त व्यक्ति हो भनिकन एकले अर्कोलाई आदर र इज्जत र सम्मान गर्नु पर्थ्यो। कसैले अप्ठ्यारै पारिहाल्यो भने म त लाल मोहर प्राप्त व्यक्ति देखाइदिएपछि सबैजनाले चाहिँ उसलाई मान्नु पर्ने। तपाईँ र हामी सबैजनाले लाल मोहर भनेको कुरा कहाँबाट आएको तपाईँलाई थाहा छ? लाल भनेको के हो? रातो। मोहर भनेको के हो? छाप। रातो छाप लगाइएका व्यक्तिहरू। एफिसीको पुस्तकमा लेखेको छ, हामीलाई चाहिँ पवित्र आत्माको छाप लगाएको व्यक्ति, क्रुसको छाप लगाएको व्यक्ति, रगतको छाप लगाएको व्यक्ति, लाल मोहर प्राप्त व्यक्तिहरू तपाईँ हामी हौँ। राजा, प्रभुहरूका प्रभु र राजाहरूका राजाबाट चाहिँ के भनेदेखि चाहिँ हामीले चाहिँ लाल मोहर प्राप्त गरेका व्यक्तिहरू। परमेश्वर पिताले तपाईँ हामी येशूको रगतको छाप लगाइदिनु भएको छ, पवित्र आत्माको सिल लगाइदिनु भएको छ। लाल मोहर प्राप्त गरेको व्यक्तिले राज गर्दछन्। ती दिनहरूमा परापूर्वकालमा राजा राजौटाको समयमा जसलाई लाल मोहर दिइन्थ्यो ती व्यक्तिहरूले त्यो त्यो ठाउँमा चाहिँ राज गर्दथे।
आज यो संसारमा परमेश्वरले हामीलाई सुसमाचारको राज, वचनको राज, सत्यताको राज गर्नको निम्ति लाल मोहर लगाएका व्यक्तिहरू हौँ। तपाईँ साधारण व्यक्ति हुनुहुन्छ, अनि कसैले त्यो लाल मोहरलाई दुरुपयोग गर्यो भनेदेखि राजाले तुरुन्त त्यो लाल मोहर फिर्ता लिएर उनलाई चाहिँ एउटा नागरिक, साधारण नागरिक सभा राखिदिनुहुन्थ्यो। त्यसैले गर्दाखेरि आत्मामा एउटै आत्माद्वारा अनि हामी एउटै मालिकको सेवा गर्दछौँ। हामी कसैको कसैको होइनौँ। साम्प्रदायिक रूपमा कतिपल्ट हामीसँग सिद्धान्त डक्ट्रिनहरू छन्, तर पनि ती सबै सिद्धान्त र ती सबै किसिमका सम्प्रदायहरूले पनि मान्ने चाहिँ एउटै मालिक मात्र हुन्, एउटै मालिक मात्रै हुन्। त्यो एउटै मालिक चाहिँ हाम्रो जीवनको मालिक परमेश्वर पिता हुनुहुन्छ, हाम्रो उद्धारकर्ता येशू ख्रीष्ट हुनुहुन्छ। अनि दिन वा दिन हामीलाई सत्यताको बाटोमा डोर्याउने पवित्र आत्मा हुनुहुन्छ। यो कुरा यसै कारणले हामीले किन सङ्गति गर्नुपर्दछ? हामीसँग यी परिचयहरू छन्, हामीसँग यो किसिमको भनौँ न परमेश्वरले चाहिँ परिचय दिनुभएको छ। त्यसैले गर्दाखेरि सङ्गतिको जरुरत पर्दछ। अनि हामी त्यो पनि देख्दछौँ कि हामी एउटै सम्पत्तिका हकवाला हौँ। रोमी 8:17 औ सन्तान हौँ भने त हकवाला पनि हौँ, उहाँका सन्तान हौँ भने त हामी हकवाला पनि हौँ। परमेश्वरको हकवाला र ख्रीष्टसँग साझेदारीवाला, यदि उहाँसँगै दुःख भोग्छौँ भने त उहाँसँगै महिमित पनि हुनेछौँ। हामी एउटै सम्पत्तिको हकवाला। हामी सबैजना जाने त स्वर्गै हो नि। के को लागि हामीले प्रभुलाई विश्वास गरेको? गुड फिलिङको लागि, फप्पे सुप्पे भयो लागि, पूजाआजा गर्नु परेन त्यसको लागि हामीले गरेको हो। कतिले बुझ्दछ, कतिको गवाईहरू म सुन्ने गर्छु। अब मैले पूजाआजा गर्दा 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 हैरान भएँ, गर्न नसक्ने भएँ, क्रिस्चियन भएँ। पूजाआजा गर्नु नसकेको लागि क्रिस्चियन भएको हो, साह्रै दुःख पाएर क्रिस्चियन भएको हो। रमाइलो गर्नको लागि चर्चमा गएको जम्मै नाचेछ, मलाई पनि नाच्नु मन लाग्यो, त्यसपछि चर्च जान थाले, क्रिस्चियन भएँ अरे। मोर देन that, त्योभन्दा बढी हो प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गर्नु। हामी सबैजना स्वर्ग जानको निम्ति हो, अनन्त जीवन प्राप्त गर्नको निम्ति हो। चङ्गाई भए अनि क्रिस्चियन भए अरे परमेश्वरले चङ्गाई दिनुहुन्छ। That is not enough. चङ्गाई भएपछि जसले चङ्गाई दियो त्यहाँ मुक्ति पनि छ, उद्धार पनि छ भन्ने हामी जान्नुपर्नेछ। त्यसैले गर्दाखेरि हामी एउटै सम्पत्तिको हकवाला हौँ। हाम्रो सम्पत्ति स्वर्गमा छ। कसले कति पाउँछ, कसले कति पाउँछ, त्यो त कसले कति गरेको छ त्यो अनुसार भाग पाउँदैन हो। सबैले एकै किसिमको चाहिँ माथि गएर चाहिँ एउटा ठुलो केक छ, सबैलाई बराबरी पिताले काटिदिएको छ भन्ने त होइन होला। हो, मेरो दाइले बिहान मात्रै काम गर्थ्यो, बिहान खाजा खान्थ्यो अनि भात पाउँथ्यो अनि सिद्धियो उसको। बेलुका डिनर खोजी खानको लागि दिनभरि के काम खोज्नु गर्नु पर्यो। म बिहानदेखि बेलुकासम्म हलो जोत्थेँ, अनि दिउँसो पनि मलाई बिहानको खाजा पनि पाउँथेँ, दिउँसो खाना पनि पाउँथेँ, अनि त्यसपछिबाट के अरे दिउँसो ढेँडो र गुन्द्रुक पनि खान्थेँ, अनि त्यसपछि अलिकति ढुङ्ग्रोमा पनि ल्याइदिन्थे, त्यो के ल्याइदिन्थे नभनौँ है, यो चिन्डोमा ल्याइदिन्थे, त्यो के ल्याइदिन्थे त्यो पनि नभनौँ। अनि बेलुकाको खाना पनि मैले नै पाउँथेँ, किनभनेदेखि मैले बिहानदेखि बेलुकासम्म काम गरेको थिएँ। मेरो दाइले चाहिँ बिहान मात्रै काम गर्थ्यो, बिहान खाना खान्थ्यो, त्यसपछि हराउँथ्यो, अनि बेलुकाको खाना पाउँदैन थियो। प्रियहरू हो, तपाईँ हामीले हक त छ, खाने हक त छ, राज गर्ने त हक त छ, तर कति गरेका छौँ त्यो अनुसार हामीले पाउँछौँ। प्रियहरू, माथि ज्यादा पाउनु छ भने यो संसारमा तपाईँले प्रभुको लागि केही न केही ज्यादा गर्ने प्रयत्न गर्नुहोस्, प्रयत्न गर्नुहोस्। You will be greatly blessed in there. माथि तपाईँले चाहिँ प्रशस्त रूपमा आशिषको सहभागी बन्नुपर्दछ। आज बिहानै मलाई एकजना भाइले ट्याग गरेछ, पैसाको पछि लाग्नेहरू पैसा सिद्धिएपछि उनीहरू पनि सिद्धिन्छन् भनेर लेखेछन्।
है। अब मलाई नै भनेको हो कि जस्तो पनि मनमा चाहिँ लाग्यो क्या फेरि। अब त्यसरी भन्नु त भएन, सामुएल भनेर सम्बोधन गरेको। अनि मैले के लेखेको थिएँ भनेदेखि विश्वासलाई बचाइराख्नको निम्ति पैसा चाहिँदैन, तर सेवाकाई बचाइराख्नको लागि त पैसा चाहिन्छ। हो, हामीले दुईटा कुराहरू गर्नुपर्दछ। एउटा विश्वासलाई बचाइराख्ने विश्वासीको अपरिहार्य। तपाईँले कुनै पनि काम गर्न सक्नु भएन छ भने पनि तपाईँको विश्वासलाई चाहिँ नगुमाउनुहोस्। तर तपाईँको विश्वास छ भनेदेखि काम बिनाको विश्वास मरेतुल्य भनेको छ। विश्वास गर्ने व्यक्तिले केही न केही काम त गर्छ नै, अनि त्यो काम गरे अनुसार उसले प्रभुको दिनमा, उहाँको आगमनमा, प्रभुको दिनमा उसले इनाम प्राप्त गर्नेछ। आनन्द, शान्ति, परमेश्वरको राज्य, अनुग्रहमा रमाउने कुरा, धन्यवाद दिने कुरा त छँदैछ, तर पनि केही न केही माथि पनि हामीले यो संसारमा कर्ममाथि विश्वास गरेको होइन, तर हामीले विश्वास गरेर केही गर्यो भने इनाममाथि चाहिँ विश्वास गरेको हामीले कर्ममाथि विश्वास गर्ने होइन, हामी इनाममाथि विश्वास गर्ने व्यक्तिहरू। किनभने बाइबलमा पाएका छन्, मुकुट पनि पाएका छन्, आफ्नो आफ्नो काम अनुसारको जेला दिएको कुराहरू पाएका छन्। भनेपछि हामी पनि केही न केही किन प्रभुको लागि नगर्ने? म अघि बढिहालेँ अलिकति, त्यसरी नै मेरो समय कहिलेकाहीँ म ज्यादा लिने बानी छ, तर पनि लिनु पनि पर्छ है। हामी सङ्गति कोसँग गर्ने? अघि पनि भनेको थियो, पिता, पुत्र, पवित्र आत्मासँग हामी सङ्गति गर्ने। हाम्रो सङ्गति चाहिँ पहिलो कोरिन्थी 1:9 परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसबाट तिमीहरू उहाँका पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाहट भएको छौ। हाम्रो सङ्गति पुत्रसँग, पितासँग हुने हो। अनि पहिलो यूहन्ना 1:3 त्यो जो हामीले देखेका सुनेका हामी तिमीहरूलाई बताउँछौँ, तिमीहरू पनि हाम्रो सङ्गतिमा हो। गवाईको लागि विश्वासीहरूसँग हामी सङ्गति गर्नुपर्दछ। कतिले भन्छ परमेश्वरलाई विश्वास गरे भइहाल्यो नि, घरमै प्रार्थना गरे भइहाल्यो नि। म केही पनि भन्दिनँ, ठिकै छ। तर उसलाई आपद विपद आइलाग्यो भनेदेखि उसले एउटा कुरा चाहिँ भन्नु पाएन। के भन्नु पाएन? मलाई विश्वासी साथीहरूले हेरेनन् भन्नु चाहिँ पाएन। सङ्गतिले चाहिँ एउटा साझेदारी र जिम्मेवारी पनि ल्याउँदछ। हामी एक पार्टीको अर्को पार्टीको हामी जिम्मेवारी छौँ। कहिलेकाहीँ त्यो को दिदीहरू को चर्चमा देख्दिनँ अनि बिमारी पो भयो कि के, त्यसले चाहिँ मनमा दिदी कस्तो हुनुहुन्छ, दाई कस्तो हुनुहुन्छ, हामी ठिकै छौँ। म तपाईँलाई यो पनि भन्दछु, तपाईँ चर्चमा आउनु भ्याउनुहुन्न भने, तपाईँलाई अप्ठ्यारो परेको छ भने हाम्रो पास्टर बाबाहरूलाई हामीलाई चाहिँ फोन गर्नुहोस् आज यो नै। किनभनेदेखि प्रियहरू, शरीरले शरीरलाई खोज्नु त त्यो त आफ्नो ठाउँमा होलान्, आफ्ना आफ्ना शरीरले आफ्ना आफ्ना मान्छेका खोजी गर्लान्, तर प्रभुको आत्माले प्रभुको जनहरूको सबैलाई खोजी गर्दछ। तपाईँलाई मेरो फिक्री लाग्दैन, मलाई तपाईँको फिक्री लाग्दैन। यदि त्यसो हो भने हाम्रो आत्माको सङ्गति खोइ? मलाई मेरो बुढा भए पुग्छ, मलाई मेरो बुढी भए पुग्छ, मेरो छोरा भए पुग्छ। That is okay, त्यो ठिक छ, तपाईँलाई पुग्छ। किनभने परमेश्वर तपाईँलाई छोराछोरी दिनुभयो, श्रीमती दिनुभयो, छोरा दिनुभयो, सम्पत्ति दिनुभयो, it's okay. तर हाम्रो सङ्गति त आत्माको सङ्गति हो। हाम्रो आत्मामा त्यतिले पुग्दैन। हामी एउटै आत्माबाट अब छाप लगाइएका, हामी एउटै आत्माबाट किनिएका व्यक्तिलाई आत्माले खोज्छ। आँखा झिम्काउनुको लागि आँखा खोज्दैन, यसो अँगालो हाल्नको लागि खोज्दैन, तर यो आत्माले सङ्गतिको लागि खोज्छ, प्रार्थनाको लागि खोज्छ। केही अप्ठ्यारो पो पऱ्यो कि मेरो अङ्ग, मेरो सहकार्य सहभागीहरूलाई चाहिँ खोज्छ। कतिपल्ट हाम्रो तृष्णाको लागि खोजी गर्ने होइन, तृष्णा मेटाउनको लागि होइन, तर आत्मिक तृष्णा भनेको चाहिँ कस्तो हुन्छ अरे भनेदेखि नि, मरुभूमिमा कहाँ रे, जहाँ पानी हुँदैन, जहाँ रुख हुँदैन, जहाँ केही पनि हुँदैन, मरुभूमिमा एउटा मुडुली मृग दौडिराखेको दौडिराखेको दौडिराखेको, मरुभूमिमा बालुवामा दौडिराखेको। ऊ किन दौडिराखेको?
पानीको खोजीमा दौडिराखेको। त्यो मुडुली मृगले जब पानी पाउँछ, त्यो मरुभूमिमा 50 डिग्री सेन्टिग्रेडको मरुभूमिमा चाहिँ कुदिराखेको एउटा मुडुली मृगले पानी पाउँछ अनि उसले पानी पिउँछ, वाह हुन्छ, कति सन्तुष्टि हुन्छ, कति आनन्द हुन्छ। मलाई लाग्छ पानी खाइसकेपछि एकछिन भए पनि आनन्दले बालुवामा सुत्छ। परमेश्वरको आत्माको तृष्णा त्यसरी हुनुपर्छ अरे दाउदले भन्छ। हामी एकले अर्कोप्रतिको तृष्णा त्यसरी हुनुपर्छ अरे, आत्मिक तृष्णा। त्यसैले हामीलाई विश्वासीसँगको र हामीलाई नितान्त सङ्गतिको जरुरत पर्दछ। हामी कोसँग रमाउँछौँ? कोसँग रमाउँछौँ बढी? यसले पनि हामी को हौँ भन्ने कुरा देखाउँछ। तपाईँ जोसँग बढी रमाउनुहुन्छ तपाईँ त्यही हो। म जोसँग बढी रमाएको छु म त्यही हो। हाम्रो सङ्गत कस्तो छन्? प्रार्थना गर्ने सङ्गति छ भने सँग म रमाउँछु भने म प्रार्थना गर्ने व्यक्ति हुँ। म चिमोट्नेसँग रमाउँछु भने म चिमोट्ने व्यक्ति हुँ। हो, म गैर इसाईहरूसँग चाहिँ जहिले तहिले चाहिँ के अरे भनेदेखि चाहिँ बटरा बटर गरेर बस्छु भने म त्यो बटरा बटर गर्ने व्यक्ति हुँ। हाम्रो सङ्गत कोसँग छ त्यो व्यक्ति त्यो हो। भन्नु पर्दैन तिमी यस्तो भन्ने कुराहरू व्यक्ति होइन, छर्लङ्ग ऐनामा जस्तै देखिन्छ के को व्यक्ति कहाँ छ भन्ने कुरा। को व्यक्तिको सङ्गति कोसँग हुँदैछ त्यो व्यक्ति त्यही हो। अब म छिटो छिटो मिठो मिठो सिद्धाइहाल्छु, यति मिनट ज्यादा गयो है। म हामीले अरूसँग सङ्गति किन गर्नुपर्छ त्यो पनि बुझ्नुपर्छ। तपाईँको यहाँनिर सबै लेखिदिएको छ, प्रियहरू घरमा गएर एकपटक पढ्नुहोस्। मेरो विनम्र अनुरोध, यो पदहरू तपाईँले घरमा गएर पढ्नुहोस्, एकपटक पढ्नुहोस्। कति पटक अरे? एकपटक पढ्नुहोस्। कतिजनाले पढ्ने इच्छा छ एकपटक यो पदहरू? ल त नपढ्ने? एकपटक नपढ्ने? एकपटक नपढ्ने? वाटे what वाटे गट साइला दाइ यो होइन, एकपटक पढ्नुहोस्। यो वाटे what वाटे गट साइला दाईको पनि अर्थ छ है। वाटे what वाटे गट भनेको चाहिँ आयाया आकाका भनेको होइन है, हटबर्दर भनेको चाहिँ साइला दाई भनेको, त्यसको म पछि भन्नु। पढ्नुहोस् एकपटक, एकपटक प्रत्येक दिन पढ्नुहोस्। त्यसो भएन छ भने पनि यहाँनिर बोलिएका वचनलाई आज पास्टरले के बोल्यो, सेवकले के बोल्यो, कमसेकम तपाईँलाई रिमाइन्ड। हामी किन सङ्गति गर्नुपर्छ? यो एउटा भेला हुने बानी हो। हिब्रू 10:25 भनेको छ, कसै कसैलाई भेला हुने बानी भए जस्तो बानी बसाउनु पर्छ सङ्गति गर्नको निम्ति, प्रार्थना गर्नको निम्ति बानी बसाउनु पर्छ। तपाईँको आजभोलि केमा बानी बसेको छ तपाईँलाई थाहा छ? नाटी भन्नु त केमा बानी बसेको छ? कसैले मलाई भन्नु सक्दछ मेरो यसमा बानी बसेको छ भनेर? बानी बसेको हेर्नु, बानी बसेको। एउटा पहिला आएको थियो नि, हङ्गामा चलेको, भाइरल चलेको एउटा सिरियल थियो, कसौटी जिन्दगी। आम्मै आम्मै परिवारहरू झिमिक्कै नहुने, हेरेको छ हेरेको छ कसौटी जिन्दगी। हतार हतार भाँडा मोलेर, हतार हतार मुख धुएर सङ्गति जानुपर्छ, इन्जर 10 पटक बाँध्छ। कसौटी हेर्नको लागि एकै पटक बाँधेको इन्जर सङ्गति जाने दिनमा 10 पटक बाँध्छ। हेर्नु न, सङ्गति जानु नपाए हुन्थ्यो कि भनेर फुकाउँदै बाँध्दै भाँडा छिटो छिटो माझ्ने, कसौटी हेर्नको लागि भाँडा छिटो छिटो माझ्ने मान्छे सङ्गति जाने दिनमा।
भाइरल भएको थियो भन्ने कुरा। मेरो त त्यति बेला टिभी पनि थिएन है, फेरि सुरु भएको छ अर्को है, फेरि सुरु भएको छ।
फेरि अहिले सुरु भएछ पार्ट टू।
प्रियहरू हो, प्रियहरू हो, बानी बसाउनु पर्छ। तपाईँलाई अदालतमा 10 बजे 10 बजे 10 बजे चाहिँ न्यायाधीशले हाजिर हुनु भनेर बोलाएको छ भनेदेखि 11 बजे पुगेर म त खै भ्याउँदै भ्याउँदिनँ भन्नु मिल्छ? राजाले तपाईँलाई 8 बजे बोलाएको छ भने तपाईँ त मेरो त फल्ना छ, यस्तो छ हजुर, म त भ्याउँदिनँ भन्न मिल्छ? त्यसो मिल्दैन भने राजाहरूका राजा, प्रभुहरूका प्रभुले बोलाउँदा हुँदाखेरि तपाईँले किन बहाना बनाउनु पर्छ? त्यो नो मिनिङ, कुनै अर्थ छैन तपाईँ परमेश्वरको अगाडि तपाईँले बनाएको बहाना। संसारका अधिकारीहरूले दिएको आदेश त हामी पालना गर्छौँ, बहाना बनाउँदैनौँ भने स्वर्गमा स्वर्गका परमेश्वरले बोलाउनु हुनेमा बहाना बनायौँ भने त्यो बहानाले कुनै अर्थ लाग्दैन। एक दिन कुनै दिन तपाईँ र मैले बहाना बनाइरह्यौँ, बहाना बनाइरह्यौँ भने त्यसको मूल्य चुकाउनु पर्छ। स्योर। तपाईँ अदालतमा चाहिँ 10 बजे ठ्याक्कै हुनु भनेपछि तपाईँ 9 बजे 9:30 बजे गयो, कति बेला चाहिँ माइकबाट बोलाउँछ भनेर अझ जाँदा डराएर के पो कता पो गर्ने हो, बाबा यसले चाहिँ जेल पो पठाउने हो कि 5 करोड जरिवाना पो गर्ने हो कि भनेर भुत्तुक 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 तातो तातो पोलेर आमै के गर्ने हो आज, न्यायाधीशले के गर्ने हो, न्यायाधीशले के गर्ने हो, सिडिओले के गर्ने हो, डिआई इन्सपेक्टर डिआइसीहरूले डिएसपीले गर्ने हो। परमेश्वरको अगाडि चाहिँ खै सङ्गति चाहिँ बानी हो, बानी हो। लखर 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 15 किलो, लखर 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 15 किलो, त्यसरी हुँदैन। बानी बसाउनुपर्छ। टु बी अनेस्ट, इमान्दारी हुनुहोस्, इमान्दारी हुनुहोस्। परमेश्वर तपाईँसँग कति विश्वासयोग्य हुनुभयो, परमेश्वर तपाईँसँग कति इमान्दारी हुनुभयो, परमेश्वरको अनुग्रह तपाईँको जीवनमा कति प्रशस्त भयो, परमेश्वरको प्रेम कति प्रशस्त भयो। तपाईँ किन अइमान्दारी हुनुहुन्न, म किन इमान्दारी छुइनँ? सङ्गति त्यसैले चाहिन्छ, हामीलाई जरुरत पर्दछ। दोस्रो, मानिस एक्लो रहँदा ठिक छैन, हामी सबैजना संयुक्त रूपमा हुनुपर्दछ। भोलि एउटा बुढाहरूको उखान थियो, एउटा अगुल्ठो बल्दैन। बुढाहरूको उखान, आगो ताप्नु मुढाको, अर्ती सुन्नु बुढाको भनेर भन्थे। हाम्रा बुढाहरूको उखान के थियो भनेदेखि एउटा अगुल्ठो बल्दैन, एउटा अगुल्ठोले भात पाक्दैन। हामी छँदैछु नि, म छँदैछु नि, एक दिन समस्या आउँदाखेरि त्यो नष्ट भएर जान्छ। त्यसैले हामीलाई संयुक्त रूपमा प्रार्थना, चेलाहरू संयुक्त रूपमा भेला हुन्थे, प्रार्थना गर्थे, परमेश्वरले आश्चर्य आश्चर्य कामहरू गर्नुभएको हामी पाउँदछौँ। प्रभु येशू आफैले पनि सङ्गति गर्नुभयो। अनि त्यसपछिबाट हामी मण्डलीका उद्देश्यहरू पनि छन्। फेरि एकले अर्कोलाई उद्देश्य किन गर्छौँ भनेदेखि एकले अर्कोलाई हामी दृढ बनाउने काम गर्छौँ। प्रेरित 2:42 हामी देख्दछौँ कि प्रेरितहरू सङ्गतिमा, संयुक्त प्रभुभोजमा, प्रार्थनामा भेला भए अनि उनीहरूको आत्मिक वृद्धि ह्वात्तै बढेर गए, विश्वासीको सङ्ख्या ह्वात्तै बढेर गए, उनीहरूको भौतिक रूपमा ह्वात्तै बढेर गए। एकले अर्काको निम्ति सहयोगको कारण बने, एकले अर्काको निम्ति उत्साहको कारण बने, एकले अर्काको निम्ति आशिषको कारण बने। यो सङ्गतिद्वारा हो। यो सामुएल सङ्ग्राम राई, पास्टर सामुएल सङ्ग्राम राईले यो भनेको होइन, यो प्रेरित 2 अध्यायको 42 पदले भनेको हो। म यो घोषणा गर्न चाहन्छु कि हामीलाई सङ्गतिको जरुरत पर्दछ है। एकले अर्कोलाई दृढ बनाउने, एकले अर्कोलाई उत्साह दिने काम हो। निको भएको छ, नडराउनुहोस्, अघि बढ्नुहोस्। कहिलेकाहीँ हामी मानिस यस्तो हुन्छ, मेरो एउटा साथी छ, समस्या सधैँ समस्या हुन्छ, राति पनि पीडा हुन्छ, प्रार्थना गर्छु अनि फोन गर्छु, brother I am in hot water, म तातो पानीमा छु, I am in trouble, म समस्यामा छु, don't worry, don't worry, म छु, म प्रार्थना गर्छु, मनमा शान्ति आउँछ।
उसले त्यो समस्या समाधान गर्दैन होला, उसले त्यो दिनुपर्ने कुरा दिँदैन होला, मेरो अन्तिम बिहा मेरो सट्टामा ऊ केही बोल्दैन होला, तर उसले मलाई उत्साह दिन्छ। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हामीले बोल्नुपर्छ कहिलेकाहीँ, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँ आशिष दिनुहुन्छ। हामीले एक्लै अर्कोलाई चाहिँ भन्नुपर्छ, you speak out each other. अहिले तपाईँको नजिककोलाई भन्नुहोस् त, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँ नडराउनुहोस् भनेर नजिकको व्यक्तिलाई भन्नुहोस् त, भन्नुहोस् के? परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। Good good. तपाईँलाई कस्तो फिलिङ भयो? हामीलाई good feeling, not good feeling, so encourage, so touchy, छुएको जस्तो प्रभुको छुवाई आउँदछ। अनुभवलाई आदान प्रदान गर्न सकिन्छ। एकले अर्कोको अनुभवहरू अर्कोलाई चाहिँ भन्न सक्दछ है। एउटाले भन्छ, म त मेरो छोरा बित्दाखेरि शोकले रोएँ, रोएको खानु मनै छैन। अर्कोले भन्छ मेरो पनि त्यस्तै भएको हो है, तर पनि मैले यसरी मन थापेँ, मन थाम्नुपर्छ बहिनी भन्यो भनेदेखि हो त नि रहेछ। एक्लै अर्कोलाई उत्साह हुन्छ कि हुँदैन? आदान प्रदान, communicate each other. We have to communicate, more talk, more understanding. धेरै बोल्यो भनेदेखि गरेर हुन्छ। टक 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 धेरै अगाडि गर्छ, कुरा गर्ने। मेरो छोरा कहिले काहीँ भन्छ कि सन्देशले, my son do it, yes dad, हुन्छ हुन्छ। मैले भन्छु हुन्छ मात्रै होइन, what you understood, के बुझिस्, एक्सप्लेन गर। हुन्छ हुन्छ के अरे हुन्छ, केही बुझेको हुँदैन, हुन्छ, सुनेकै हुँदैन, हुन्छ। त्यसैले चाहिँ हामी विश्वासीमा, सङ्गतिमा हामी धेरै। मेरो प्रिन्सिपल हुनुहुन्थ्यो लन्डनमा, 200 शब्दमा लेख भनेर मलाई एक दिन चाहिँ, के अरे 500 शब्दमा लेख भनेर उहाँले मलाई एसाइनमेन्ट दिनुभयो। 500 शब्दमा लेखेर बुझाएको, Samuel this is not enough, 1000 भाषा शब्दमा लेख भन्यो। त्यही कुरालाई 1000 शब्दमा लेख भन्यो। अनि 1000 शब्दमा लेखाएँ, उसले भन्यो कि स्टिल not enough Samuel भन्नुभयो, अझै पनि पुगेन भन्छ। अनि मैले भने प्रिन्सिपल सर why, किन मैले चाहिँ यति धेरै शब्दमा लेख्ने भने? अनि उसले भन्यो हामीले जति धेरै लेख्यो धेरै लेख्यो, तिमीले चाहिँ 800% फेल भए पनि 200% पास, 1000% लेख्यौ भने। तर तिमीले 100% मात्रै लेख्यौ र 80% रङ भयो भने 20% मात्रै पास। तिमीले जति धेरै लेख्यौ त्यति त्यहाँ केही न केही आइराखेको हुन्छ, सबै कुरालाई जम्मा गर्दा तिमी पास हुन्छौ। त्यसैले धेरै लेख। अनि त्यसैलाई चाहिँ हामीले चाहिँ तपाईँले धेरै बातचित गर्नुहोस्, सङ्गतिमा मिठो मिठो कुरा गर्नुहोस्, धेरै कुरा मनको कुराहरू गर्नुहोस्। त्यसले चाहिँ हामीले एकले अर्कोलाई धेरै बुझ्न सक्छौँ। हुन्छ बाबु यसो है हुन्छ, मम्मी यसो है हुन्छ, त्यतिमै मात्रै इनफ हुँदैन। परमेश्वरले भन्नुहुन्छ, प्रभु परमेश्वरले भन्नुहुन्छ यशायामा, आओ हामी कुरा गरौँ, सँगै कुरा गरौँ, आओ सँगै कहाँ रे, सँगै गरौँ। Let's reason together, come let's reason together, let's talk together. यदि तिमीहरूको पाप सिन्दुरे रङको भए पनि म हिउँ जस्तै सेतो तुल्याइदिनेछु, ऊन जस्तै सेतो तुल्याइदिनेछु। हामी कुरा गरौँ। हामी विश्वासी सङ्गतिको महत्व उद्देश्य त्यो पोखी अनुभवहरू आफ्नो आनन्द प्रकट गर्नु, आनन्द प्रकट गर्नुपर्छ। आफ्नो आनन्द प्रकट गर्दा अरूको आनन्द पनि हामीले सुन्नुपर्छ। आनन्द आदान प्रदान गर्नु। अरूले धेरै जसो मान्छेले आफ्नो मात्रै आनन्द सुनाउनु खोज्छ, आफ्नै मात्रै आनन्द सुनाउनु खोज्छ, आफ्नै मात्रै आनन्द सुनाउनु खोज्छ। के सुनाउनु खोज्छ अरे? आफ्नै मात्रै आनन्द सुनाउनु खोज्छ। अर्काको आनन्द पनि सुन्नुपर्छ। ओ परमेश्वरले तिमीलाई पनि आशिष दिनुभएछ, खुसी लाग्यो, परमेश्वरलाई धन्यवाद। मलाई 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 दिनुभएको, सुन्न सुन, मलाई मलाई मैले मेरो मलाई मलाई, खोइ तिमीलाई, खोइ तपाईँलाई। हामीले भन्नु सक्नुपर्छ कि तपाईँलाई पनि परमेश्वरले आशिष दिनुभएको छ। नजिककोलाई भन्नुहोस् त, तपाईँलाई पनि परमेश्वरले आशिष दिनुभएको छ भनेर। तपाईँलाई पनि परमेश्वरले आशिष खालि मलाई मात्र दिनुभएको छ अरे। हामीले अरूलाई यो सङ्गति, तपाईँलाई पनि परमेश्वरले यो आनन्दहरू आदान प्रदान गर्दाखेरि हामीले अरूको पनि आनन्द सुन्नुपर्छ। अनि तिमीलाई पनि आशिष दिएछ, मलाई पनि आशिष दिएछ, प्रभुलाई धन्यवाद हो, उहाँको नाउँलाई स्तुति होस् भन्न सक्नुपर्छ। अरूलाई आशिष पाएको हामी देख्न चाहँदैनौँ, अरूले ठुलो भएको हामी देख्न चाहँदैनौँ। याकुबको पुस्तकले भन्छ, अरू भाइ साना भाइ ठुलो हुँदाखेरि खुसी मनाउनुहोस् अरे, गौरवित हुनुहोस् अरे, किनभने म पनि सानो थिएँ, परमेश्वरले ठुलो बनाउनु भयो अरे। हो, कतिपल्ट हामी अरूलाई ऐना देखाउँछौँ, ऐना देखाउँछौँ, ल तिम्रो अनुहार हेर, ल तिम्रो अनुहार हेर, तिम्रो आफू चाहिँ हेर्दैनौ नि, हो, आफ्नो अनुहार चाहिँ हेर्दैनौ। कुनै तल्लो दर्जाको निचा दर्जाको भाइ चाहिँ माथि उचालिनु भयो भने के गर अरे? गौरव गर, धन्यवाद दे, खुसी माना, किनभने तिमी पनि तल हुँदाखेरि परमेश्वरले उचाल्नु भयो। अनि अन्तिममा रोमीको 12 अध्यायमा हामी देख्दछौँ, दुःख कष्ट सेयर गर्नु सङ्गतिको, आनन्द गर्नेसँग आनन्द गर, रुनेसँग रौ। यो कहिलेकाहीँ मिसइन्टरप्रेट यसलाई गरिन्छ। मान्छे मर्छ नि, मान्छे मरेको बेलामा के गर्छन्? खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, प्रभु येशू ख्रीष्टको जय जय जय। मान्छे मरिरहेको छ भने रुने होइन क्या, कस्तो रुएको होला, अन्य जाति जस्तो अरे, त्यस्तो शब्दहरू चलाउँछ। बाइबलले भन्छ रुनेसँग रुनु, आनन्द गर्न सक्नु। हामी मौन हुन सक्नुपर्छ, हामी रुन सक्नुपर्छ, हामी दुःख प्रकट गर्न सक्नुपर्छ, किनभने सबैको मुटु एउटै हो, दुख्छ, सबैको पीडा एउटै हो, दुख्छ। हामी क्रिस्चियनहरू कहिलेकाहीँ अनौठो किसिमको चाहिँ नबुझेर हो, अज्ञानतामा पनि हामीले गरिरहेको छौँ। मलाई अझै पनि याद छ, एकजना पास्टर दाईको बिहे थियो, म पनि बिहेमा गएँ। मोटरसाइकल आरएक्स थियो, भुटुटुटु गएँ, फुत्तै झरेँ। अनि यसो बाहिरबाट सुन्छु त गीत चाहिँ के गाइरहेको छ अरे? बिहेकोमा चाहिँ गीत चाहिँ यो गाइरहेको थियो, एक बारको जुनी हो लानु त के छ र मरेर जाने हो अरे। कहाँ केमा अरे त्यो गीत गाएको? बिहेमा। बिचराहरू बिहे गर्नु पाएको छैन, मरेर जाने भनेर हरेस खाइसक्यो। एउटा मराउमा जान्छु, उठा सबैले ताली बजाओ, खुसी मनाओ, ओ उहाँ स्वर्ग जानु भएको छ अरे, हालेलुया हालेलुया, खुसी खुसी मनाऊ। ल हेर्नुहोस् त, what a ignorance, कति अन्जानमा हामी छौँ। सङ्गति गऱ्यौँ भनेदेखि एकले अर्कोसँग हामी के गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो, क्रिस्चियन जीवन कसरी जिउनु पर्ने हो, त्यो सिक्ने अवसर परमेश्वरले दिनुहुन्छ। हामी एकले अर्कोलाई म्याच्योर बनाएर लाने, एकले अर्कोलाई उत्साहमा दिने, एकले अर्कोसँग सिक्दै जाने हो, सिकाउँदै जाउँ मात्रै होइन, सिक्दै जाने हो। जब तपाईँहरूलाई मैले केही कुरा सिकाउँदै गर्दा मैले मेरो जीवनमा प्रशस्त रूपमा मैले सिकेको हुन्छु। हिजो मैले अस्तिको दिनमा मैले यो अध्ययन गर्दै थिएँ, वचन बोल्नुपर्छ भनेर। आज मेरो भाइ, कुनै भाइको चाहिँ वचन थियो, मैले भने कि म बोल्छु, मलाई आशिष बाँड्न धेरै इच्छा छ, मलाई धेरै इच्छा छ मलाई आशिष बाँड्न। ए भाइ हो म बोल्छु, हुन्छ हुन्छ दाइ, बुढाले भनेको कुरा सुन्नुपर्छ भनेर भाइहरूले दिइहाले, मैले पनि। तर जब म यो तयार गर्दै थिएँ, म आफै नै मोटिभेट भइरहेको थिएँ, म आफै मोबिलाइज भइरहेको थिएँ, म आफै कन्भिन्स भइरहेको थिएँ, परमेश्वरको वचनले म आफैलाई छुइराखेको थियो। यो हो सङ्गति भनेको। Let's work together. हामी सँगै हिँडौँ, सँगै बाँडौँ, सँगै प्रार्थना गरौँ, सँगै परमेश्वरलाई प्रशंसा महिमा दिउँ। यो एउटा परमेश्वरको सुन्दर सुन्दर मण्डली, सुन्दर परमेश्वरको देह हुनेछ र हाम्रो प्रभु येशू ख्रीष्ट मण्डलीको शिर अति प्रसन्न हुनुहुनेछ। आउनुहोस् हामीजना सबैजना प्रार्थना गरौँ।